नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकार र वाणिज्य मन्त्रालयको सहयोग, व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रवर्धनमा ललितपुर उद्योग वाणिज्य संघ र नेपाल हस्तकला महासंघको सह आयोजनामा क्यालेन्डर इभेन्टको रूपमा मेला आयोजना गर्दै आएको छ। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला सार्वजनिक निजी साझेदारको रूपमा स्थापित भइसकेको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले लगानी सम्मेलनको पूर्व सन्ध्यामा अन्तर्राष्ट्रिय व्यापार मेलाको उद्घाटन हुनु सकारात्मक संकेत रहेको बताउनु भएको छ। आठौं अन्तर्राष्ट्रिय व्यापार मेला सामान खरिद बिक्रीको लागि भन्दा पनि व्यावसायिक सम्बन्ध र बजार विस्तारका लागि आयोजना गरेको जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय व्यापार मेला सफलतापूर्वक आयोजना गर्दै आए पनि पूर्वाधारको कमीले अन्तर्राष्ट्रिय बजारमा खासै प्रभावकारी हुन नसकेको उहाँको भनाइ छ। विश्व बजारमा स्थापित हुन र बजार विस्तारका लागि अर्को संस्करणमा पूर्वाधारको विकास सहित विश्वस्तरीय मेलाको आयोजना गर्न प्रतिबद्धता व्यक्त गर्नु भएको छ।
राष्ट्रिय, क्षेत्रीय र स्थानीय मेलाप्रति सरकार लगायत सबै सरोकारवालाहरूको चासो बढ्दै गरेको हामीले पाएका छौँ। हरेक वर्ष उद्योग वाणिज्य महासङ्घले आफ्ना सदस्यहरूको समन्वय एवं सरकारको सहयोगमा करिब 2 दर्जनभन्दा बढी मेला महोत्सव आयोजना गर्दै आएका छौँ। यसले स्थानीय जनताका स्वावलम्बिता र उद्यमशीलताको जागरण गराउनमा सफल भएको छ। कतिपय व्यवसायीले मेला मार्फत आफ्नो बजार बढाउन पनि निकै नै सफल भएको हामीले पाएको छौँ र हामीलाई विश्वास छ, आगामी आउने दिनहरूमा नेपाल सरकारले यस्ता किसिमका महोत्सवलाई थप प्रोत्साहन र सहयोग गर्छ र अर्को वर्षसम्म हामीले यसलाई पूर्वाधार विकास गरेर एउटा अन्तर्राष्ट्रिय स्तरको मेलालाई अझ उच्च रूपमा हामी अगाडि बढाउन सक्छौँ।
मेलाको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अब राजनीतिक प्रयासहरूलाई केन्द्रित गरेर विदेशी लगानी र प्रविधिको नेपालमा भित्र्याएर विकासतर्फ उन्मुख हुनुपर्ने बताउनु भएको छ। विदेशी लगानीलाई प्रोत्साहन गर्दै गर्दा स्वदेशी लगानी र व्यापारलाई विदेशी सरह भन्दा पनि अझै एक कदम अगाडि प्रोत्साहन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। देशको पुँजी परिचालन गरेर देश विकास गर्न धेरै समय लाग्ने र अब विकासका लागि धेरै कुर्न नसक्ने हुनाले विदेशी पुँजी र प्रविधिको आवश्यकता रहेको जानकारी दिनुभएको छ। हिजोको समस्यालाई अन्त्य गर्दै देश निर्माणमा सबै प्रक्रिया र पूर्वाधारको विकास गर्दै लैजाने उहाँले प्रतिबद्धता जनाउनु भएको हो।
यहाँ लगानी मैत्री वातावरण, इन्डस्ट्रियल अरू मजदुर सम्बन्धी समस्याहरू नभएको, वास्तवमा भन्ने हो भने धेरै हिसाबले नेपाल लगानीका निम्ति is the best place. अब एउटा त यो भर्जिन ल्यान्ड हो, हरेक क्षेत्रमा यहाँ धेरै चिज गर्न सकिन्छ। त्यसकारण अरूतिर अप्ठ्यारो छ, त्यहाँ टफ कम्पिटिसन, यहाँ त झन्डै झन्डै कम्पिटिसनै छैन। एउटा उद्योग खोल्यो भने त्यो त्यही मात्रै उद्योग भइराखेको हुन्छ यहाँ।
5 दिनसम्म चल्ने मेलामा भारत, चीन, बङ्गलादेश सहितका 225वटा स्टल रहेका छन्। विभिन्न देशका निजी क्षेत्र पनि मेलामा सहभागी हुने भएकोले त्यसले मुलुकको समृद्धिको अभियानमा टेवा पुग्ने विश्वास पनि गरिएको छ।